पानी चाहिँ छ रहेछ है।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ फेरि हाम्रो टोली यहाँ हामी नगरकोट यता तेलकोट आएका छौँ। आज 2081 साल असार 7 गते हामी आज चाहिँ रोपाइँमा आएको छौँ।
यो ऊहरूको ऊहरूको छिरिङहरूको हो नि, के मजा भएछ मकै।
हाम्रो जम्बो टोली एकजना बाउसे, चारजना रोपार। हेलो सबैजना यता यता।
ए उता रोपारेहरू
हेलो बुन्टु।
रोपारेहरू है, हामी रोपारेहरू। बाउसे एकजना, मेरो नाति बाउसे के गर्ने होला नि आज।
बाउसे टाउको दुखेर यहाँ मलाई चाहिँ यो भइरहेछ पाकान्छाको घरमा।
कस्तो मजाको भएको त हेर्नु त नानी, कति परिवर्तन।
यो चेचेरे बोकेर आउँछ नि भाउजू।
हो हो हो,
फेरि यो ओह्रालो धेरै पटक नै देखाइसकेँ, फेरि यही ओह्रालो यस्तो म यता देखाउँछु, अलि डर लाग्दैछ हौ यो ओह्रालो चाहिँ।
ए ओह्रालो नि जग्गा नि। ए चे
प्लास्टिक प्लास्टिक जस्तै ममा
कामदारीहरू काममा लागिसकेन।
चुइमा मिन्छ हाम मजाको सिद्धि नि दाजु।
हजुर।
यहाँ चाहिँ
चुइमा के दाजु हाम मजाको सिद्धि।
ए सिप्लिङ
आगोमा बलक पो पाक्दै। ए पाकान्छ नि फेरि अनुभालो खोलेन नि हेर्नु, अर्कै ठाउँ हो किचन उता खोल्नु भएछ नि त।
के चाहिँ ए खोइ
ए
ए हाङको गजब रहेछ त।
रातो आलु रहेछ
आमा आलु
पोमोदक्ता चाहिँ भयो। हरियाली मकै लगाउँ। ए भुन्टु उफ्रिने हो। ल ल ट्रेनिङ र मामाको।
म त आँखा त नदेख्ने रहेछु, चस्मा पनि ल्याइएन। आँखा नदेख्ने किन आउनु भएको काम गर्नु?
नदेख्दो रहेछ।
ल हेर
छोटो छोटो
तिम्रो एक्सन गर्नु पऱ्यो,
ए असारे महिना धान बिउ उखालेको छैन,
गीत पनि आउनु पऱ्यो नि।
आउनु पऱ्यो नि यहाँ, कि त रेडी हुनु पऱ्यो।
असारे गीत आउनु पनि पऱ्यो नि।
कसरी रोप्नु धान
कस्तो हात बाउले क्या मेरो,
नसकिने रहेछ। अनि बिउ यस्तो राम्रो राम्रो छ,
के भएको दाहिने हात कामै चल्नै छोड्दैन,
बिउ चाहिँ त साह्रो राम्रो रहेछ है यो त।
चल्नै राम्रो। यो चाहिँ सिमपट्टि रोप्ने होला पक्कै पनि।
सिनमा चाहिँ यस्तो फेरि डुबिजान्छ होइन छोटो
अस्ति यस्तै धानको धान चाहिँ, यस्तै बिउको धान चाहिँ मेरो भुन्टुले पनि काटिराख्यो।
तान्छ,
यसपालि चाहिँ उसको खुट्टामा घाउ भएर यो चाहिँ भिडियो मात्र खिच्छ, हिलोमा बस्न मिल्दैन। मेरो भुन्टु पनि
पाक्छ फेरि घाउ, माथिको घाउ पाक्छ।
यत्तिकै भयो।
यहाँ चाहिँ अति राम्रो बिउ रहेछ।
यो लामो लामो है
फेरि मोटो रहेछ क्या, फारो पनि फाले रहेछ क्या।
ओ को को लेख्ने पो अनि
पानी छैन, माथि पो जानुपर्छ त यता। यस्तै
गर्न, ए फोटो चाहिँ गर्न नि, फोन चाहिँ कटुवा।
लु है, साधुको छोरी लान्छ झोला यहाँ त नि
डुनी डुनी डुनी।
लु निकालेमा
ने ने कोने
देप्नी का देप्नी
फुपूको त
लम बेला mina dim rong ma ke o
मे दुनी नानी नानी दुनी भयो भयो दुनी दुनी
dum
भिडियो है।
नेता लुकाइ ini pel phokne है भाउजू। बासी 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 आरे ब्लोका ini pel लरिम बाहिर ओरा मकारे बाहिर
ओरान चाहिँ ओ दरे बिहारे हो, ओ दरे बिहारे हो।
बासी ब्लोका पेल लरिम बाहिर फुची मिङका पेल फोक्निस्यो।
खै छेम घबरा रहेछ यो, खाँदैन त हामीलाई।
ऊ त्यो हरियो किरा रहेछ नि, म पनि हात दिन्छु नि।
ल भोलि पोली गयो त यता। होइन यो चाहिँ को रहेछ नि।
किराइ हो खसेकै हो।
खस्यो, मैले देखेको त्यो ऊ हेर्नु न त्यो।
पाकान्छ पाकान्छ दाजु, बाटो कहाँबाट आउने? उताबाट। यसरी नै बिउ बोकेर धान रोपेर गोडेर पछि हामी धान काट्न आएको होइन, थाहा छ?
थाहा छ।
अनि अब यस्तो आलीमा चाहिँ हिँड्ने चाहिँ कसरी भन्ने हो? मम्मी लड्यो भने चाहिँ नदेखाऊ है, म यस्तोमा हिँडेको। हामी यही लौ मम्मी, भरि लाने हो कि के गर्ने?
ए हुन्छ।
तपाईँहरूले गहिरो खोज्नु भएको छैन है यहाँ। मेरो खुट्टा डुबेन। अह, गहिरो भएको छैन। नकराउनु, यहाँ धान काट्दा गहिरो पस्या थियो। कतिवटा रोप्ने? दुई तिनवटा रोप्न मिल्छ? तरिका ल भित्तामा रोप्ने हो। ला यस्तोमा कसरी रोप्ने भन्ने कुरै थाहा भएन। यस्तो साह्रो छ अनि साह्रोमा कसरी रोप्ने?
अब हेरी हेरी रोप्ने।
दाजु खन्ने ल्याउनु म त यस्तोमा त यस्तो साह्रोमा कसले रोप्छ? कसरी रोप्ने यस्तो साह्रोमा? आमा यहाँतिर त हो, हेर्नु त साह्रो न साह्रो छ, अडिँदैन जस्तो छ हो, सकिन्न जस्तो छ धान रोप्न। यस्तो साह्रो छ, यस्तो साह्रो छ, आफैले गम गम खनेर रोप्नु जस्तो भइसक्यो। यी यतिको त गाडिँदैन। अस्ति धान काट्ने बेला बरु यति यति गाडेको थियो है भन्नु। अनि
अस्ति बलाउ पसेर त्यस्तो भएको।
दुईटा तिनवटा मात्रै रोप्नु पर्ने रे। अब छिटो रोप्न पनि आउँदैन, धान रोप्न पनि धेरै वर्ष भयो नरोपेको। बाक्लो पातलो कस्तो रोप्ने? ला यस्तो हुन्छ हो, यस्तो हुन्छ है।
हामीले रोपेको ठिक छ।
आमा मेरो हात दुख्यो।
ए म होइन, म रोपी पठाउँछु ल, तपाईँले।
चुरा बजेर है, चुरा बजेर यता हान है।
जस्तो होला नि तपाईँहरू पनि पाइला पाइला हो, जस्तो होला नि, बानी होला नि त।
हजुर बच्चा बेला त हामी त धान खेतीमै हुर्किएको
खुसी लाग्यो लु, एक निसा दियो मलाई यहाँ।
अब 25-30 वर्ष भइसक्यो नरोपेको अनि।
ए भल त ठुलो सुबिस्ता होला नि।
ए चुरा बजेन रोपेर रानीहरू खै छिङ छिङ चुरा बजाऊ न, अलि छिटो रोपौँ,
कहिले बजाएको थियो चुरा भन त?
छिटो छिङ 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 छिटो।
कहिले?
जाँगर नहुनेहरूको बज्दैन, जाँगर हुनेहरूको बज्छ।
खै
म पो दाहिनेमा घडी लाउँछु र बज्दैन, देब्रेमा घडी लाउनेहरूको त बज्नुपर्छ नि।
भोलि पर्सि म यो आफै काट्छु।
पोहोर हिलोबाट बस्ने तपाईँ होइन धान काट्ने बेला?
अस्ति यहीँ मैले काटेको त हो।
हिलोमा त मैले काटेँ होला।
होइन, यो खोक्का चाहिँ मैले काटेको।
फुपूको स्कुटी राखौँ। यस्ताहरूसँग सङ्गत गरेर हुन्छ त? हुँदैन नि छोरा। हेर त मम्मीले रोपेको भा छ बुन्टो। छिन छिन चुरी बजाउने कसरी यसरी पहिला त कसरी रोप्थ्यो छिङ छिङ अनि निकै छिटो छिटो रोप्थ्यो।
अहिले साह्रो छ नि,
अब 20-25 वर्ष भइसक्यो धान नरोपेको पनि।
25 वर्ष चाहिँ होइन, कति
अहिले पनि साह्रो छैन त।
यहाँ हुन्न होला।
तपाईँहरू हाम्रो भाषा नबोल्ने, हामी तपाईँहरूको भाषा नबुझ्ने।
बुझ्छ होला नि।
बुझ्छु म, बुझ्छु।
बुझ्छु।
बियर परे बुझ्दिनँ।
हाम्रो त अब त्यसै पनि धेरै फरक नै हुन्छ।
बहिनी ठिक छ हाम्रो।
घोप्टी नगर्दैन होला
ल ल ल ल ल
थाक्यो मेरो खुट्टा, थाक्यो खुट्टा थाक्यो, कसरी निकाल्ने?
कुटीमा नि
ओ तपाईँहरू यस्तो सकिएको नि।
भएपछि के भन्नु अब?
लड्छ लड्छ है लड्छ है।
लु यही खेती भिडियो पनि गरिदेऊ त नाति।
ओरामा हिपा दाजु, ओरा ओरा।
ओराम चाहिँ हिपले डेल्मीको धगेले मेत्ता भुमाला अनि शान्ति काटे लङ्का नङ धगु
ल रोप्ने धान हामीले बोजुरो बोजुरोमा तल जान।
यहाँ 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 चाहिँ बनेको छ क्या।
मेरो लङ्का रे होला नाति।
राम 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 राम। अब यस्तो गरेपछि त अब भयो होला त।
धेरै खोल्नु भएको छैन तपाईँहरूले। गहिरो छैन, गहिरो छैन, होइन गहिरो छैन, यहाँ त गहिरो छैन।
उफ्रेरै गौ त गहिरो नै। हँसाइ मार्छ यहाँ। अनि मिलन मेल खाने भएकोले
भयो त अब कति हाँस्नु यहाँ पनि नहुने यति बेला।
दुई दुईटा हौ, तिनवटा तिनवटा फोटो खिच्देऊ त नातिहरू दुईटा।
त्यहीँबाट क्लिक।
यो त फेरि
एउटा
म एउटा नजिकै टाढा
टाढा टाढा अलिक टाढा टाढा।
किन एउटा एउटा
त्यो एक्लै हो नि।
नानु आऊ त, कति टाढो रोप्ने?
त्यो बिउ छुट्टै हो र बिउ।
होइन छुट्टै रे, छुट्टै रे, फेरि तपाईँहरू फेरि
अब तपाईँहरूलाई
पोले पोले
पोले पोले पोले पोले
अब पछाडि
भन्दा के फरक
तपाईँहरूलाई
आहा आहा छ जिन्दगी हिलोमै।
हामी छाती छैन।
हुक्ताम
पोले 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 भनेको
किन यो बिउ अर्कै हो र? अनि यो कलर
ओसी हुक्ताम ओसी।
खोइ कुन बिउ?
हो त नै मुस्यो त मुस्यो।
बिउ लिन आएको म।
बिउ हो
के भइरहेको यो?
Oh my God. म त बिउ पो लिन आएको त हौ।
आँसु
हो हो बिउ कस्तो बिउ नआएको त नि?
मेरो टाउको आएकै धोको के अहिले कुटाइहाल्छ यो भाइ।
चम्चलायो
आया मऱ्यो हौ।
भिडियो भयो
असारको यति त हो नि, अलिअलि भिज्नु परिहाल्यो नि असारमा।
अलि होइन, अलि अर्ध भइसक्यो
लु भयो भयो।
अलि फिको
गए सुन आँसु।
टाउको भिजाइदिएर अहिले भाइहरूलाई पक्कै। आया
जानु भइसक्यो हो।
हेर न दुईजना चाहिँ पुरा घाँस काटेर मेरो टिम छ।
लाग्यो जा मामा।
गोबर दाजु
यो अन्त के फिन दाइले जो चुगा थियो। कुन चाहिँ वाल वाल हाँसो हाल्छौँ सुन्छु।
तपाईँ नुहाउन जानु त, म आउँछु। तपाईँ सक्नु भएपछि मेरो उमा झोलामा स्याम्पू छ।
देख्दैन र
फुची
ए हो
हरियो खालका फुची भिज्यो, सबै भिज्यो। अब के गर्नु त नि? यहाँ त एउटा बिउ रोप्नु पर्ने रहेछ, हेरौँ न टाढा टाढा। अनि यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा।
आउँदैन त।
पहिला त यसो चमक चमक गरेर हामीले त यसरी छिर्लिङ छिर्लिङ चुरा बजाएर रोपिन्थ्यो हो। आजभोलि जमाना त्यस्तो छैन, चुरा लगाइँदैन कसैले,
दुईटा त चुरा लगाएको थिएँ फुट्यो।
तर टाढा टाढा रोप्नु पर्ने रहेछ।
टाढा थियो,
सबै भिज्यो।
टाढा टाढा थियो। मैंने नजिक
भएको छ रोप्या? हेर्नु ल, भएन भने भन्नु है। भोलि फलेन भने फेरि हामीलाई ब्लेम गर्न पाइँदैन नि, तपाईँ दुईजनालाई ब्लेम गर्ने हो, थाहा छ? म त कराउन आउँछ नि फेरि।
अझै नानी ओ भन्दा कति कलम पातलो कान्छी।
हाम्रो घर चिन्दैन भयो, कहाँ कसो कराउन आउँछ?
अनि रोप्ने चाहिँ तपाईँले, अनि ब्लेम चाहिँ हामीलाई गर्ने र।
हाम्रो घर चिन्नु पर्यो नि,
तपाईँहरूले सिकाउने हो, त्यहाँ फलेन भने त तपाईँहरूलाई ब्लेम गर्ने हो हामी।
हाम्रो घर चिन्नु पर्यो नि कराउनलाई।
म त कराउँछ हो।
भनेर कराउनु
ओ कति काम पाकान्छ।
कति बासी भन्दा कति पातलो चाहिँ तल र
हस्,
अब उहिले घाँस कमी पो छ पाकल
तर कस्तो एउटा रोपेर पनि पातलो रोप्नु पर्ने के
यो भोलि फेरि जम्मो हुन्छ नि लो,
अझ ओत्ता बाक्लो रे भाल नै सुन त खानु नि याकुती खान फिल्म
हो।
यता यत्रो हुन्छ भोलि पर्सि।
एक हातको रोपे भरे साँगुरो हुँदै आउने।
काँचो लाउँछ नि त्यसले।
त्यहाँ फलेन भने बाउसीहरूलाई ठिक गरिन्छ हामी।
रोप्ने रोबारले भक्सीले गाली गर्ने।
कसले नसिकाउनु भने हो?
हजुर
खासु।
यसरी मरिमरि काम गर्नुपर्छ।
अब त सक्यो होला आजलाई। हामी यो पखाल्नलाई पनि पानी अब खोलामै जानुपर्ने होला। अब हामी सक्यो, हामी जाने नुहाउने यो लुगा पखाल्ने टाइम लाग्छ। डेमले घाँस काटिरहनु भएको छ त्यहाँ, शिरदेखि पुच्छर कहीँ गिलो एकदम भइरहेछ। असार 15 हामीले मनाइसक्यो। ओके, आजलाई हाम्रो रोपाई सिजन च्याप्टर क्लोज। यहाँ आलीमा पनि फलिरहेको छ त नि हौ बिउ। अब के भने यो रोप्ने नरोप्ने होला है यो त।
ए अब सक्यो काम हाम्रो। ठाडो गऱ्यो भने आउँदैन नि पानी, माथि गऱ्यो भने आउँदैन।
ल आउँदैन रहेछ। लुगाको त कलरै छैन, रोपाइ सकिसक्यो, लुगाको कलरै छैन। अलिअलि ए ठाडो गर्ने बित्तिकै पानी नै नआउँदो रहेछ।
पानी पुगेन कान्छी?
ल अब यी सबै हिलो हिलो छ। आज रोपाइ काम थोरै गरे पनि हिलो धेरै खेलियो। यहाँ कलर यहाँ देखिन्छ त?
काम पनि धेरै गर्नुभयो
देखिन्न। अनि यहाँ त काम नै धेरै भयो।
भित्र बिहानदेखि हो नि त, बिहानदेखि यत्रो काम गरिसक्यो।
धन्यवाद, तपाईँहरूलाई स्याम्पू दिन्छु है, मैले नुहाएर जानु ल भरे।
गाजी धेरै झिसी चाहिँ उर्सी गर्ने तेल मेनो गाजी चाहिँ उर्सी चाहिँ अब दुई बहिनी घर चाहिँ खेल्छ नि त हाङको नै।
एकछिन एकछिन भिडियो गर्न।
मम्मीको भुन्टु र म चाहिँ मस्ती गरिरहेको अवस्था होइन।
मस्ती गरेको अवस्था हो यो भुन्टु र
हेलो भुन्ट, केही भन्नु छ भने भनिदेऊ।
केही छैन।
आज बाजे मामाको घर आएको, तिमीले त मामासँग हिलोमा पसेका छैन घुमिरहेछौ, के भन्नु छ र अरू?
धाली धाली अहिले खेल्नु मुनि अब मिलेको थाहा हिप घाँस गेले चाहिँ है। धाली धाली चाहिँ अब के के अरे खेलेमु छ्यासुस बोमु गेले चाहिँ भो हिप थाहा मेटा नि
शिरदेखि पुच्छरसम्म भिजिरहेछ, हामी एकदम इन्जोय गरिरहेछौँ, त्यति हो होइन त?
थोरै होइन
गोमी अब ओडिलो लाने खेलेमु होला नि त।
केही छ? ए बोजू चाहिँ यहाँ हेर्नु न फेरि, आमा सकिएन
क्या बोजू त एकदमै
त्यसकै
बाबा सकिएन।
आफू त कोरियामा हो नि त हौ, कोरियामा।
हिप त हिप रङ रङ।
5:30 भयो। सबै डरेछ कि के हो, गालाहरू पनि कालो कालो देख्छु म आफूले। हामी चाहिँ रोपाइँ सकेर नुहाइ धुवाइ सकेर अब चाहिँ काठमाडौँ झर्न लागेका छौँ। आज बेलैमा काम सक्यो, सबैजना खुसी हुनुहुन्छ। हामी अब काठमाडौँ झर्ने हर। अब हामीलाई 1.5 घन्टा जति लाग्छ होला घर पुग्न। यहाँको पानी हर यति ढिलो, यति धेरै हिलो खेलियो नि आज, रमाइलो भयो धेरै वर्षपछि। अघि हिलो त सबै आउँछ नै होला, अहिले चाहिँ नुहाइ नुहाइ गरेको अवस्था।
सकियो काम, अब ओह्रालो लाग्ने हो।
सक्यो? अरू ओह्रालो अलिकति उकालो त जानु पर्ला नि त स्कुटी लिन त।
नजाने नजाने, त्यो त जानु परिहाल्यो नि।
ल हाम्रो भाउसेहरूले उहाँहरूको त माटै माटो छ हौ यहाँ। आज मैजारो नि खेल्यो। अब हामी झरियो काठमाडौँ। यसपालिको असार 15
आज त 7 7 गते।
यतै मनाइयो। अब असार 15 यसपालिलाई यति नै धान रोपियो। अब फेरि मङ्सिरमा काट्न आउने।
दाजु पनि
के बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला। के केही छ मङ्गान्छे?
भोलि फेरि छ।
भोलि छ, भोलि छ अरे, आज राखौँ है। हस् ल।
भोलि छ है आउने।